डेन्जर खोला त तर्यो, खोला तरेको चाहिँ खिच्नै पाएन फेरि। गन्द्रङ गन्द्रङ भयो।
अगाडिबाट हेर्नु पनि पाएन, पछाडिबाट हेर्नु पनि पाएन।
पाएन। खोला तरेर पो जानुपर्ने रहेछ हो नि, अलिकति गहिरो पनि छ कि।
त्यही त, त्यहाँ फेरि तिम्रो जानु पऱ्यो नि, कहाँ हो त्यहाँ?
हर हर महादेव। एकदम रमणीय पार्क देख्यो गल्छी गाउँपालिका परिसरमा, हरियाली। Amleshwar Mahadev park. Chill, just chill. Wow, so fun. Nice man. ल शिवलिङ्ग त कति हो कति ल।
कहाँ आइपुग्यो त ओइ?
ए बालिका, यो नर्सरी रहेछ यहाँ, धुनीबेसी नगरपालिकाको नर्सरी। यो नर्सरी हो, यही बाटो पुग्छ। ल धुनीबेसी नगरपालिका पनि पार गरेर हामी आइपुग्यो। डेन्जर खोला त तर्यो, खोला तरेको चाहिँ खिच्नै पाएन फेरि। गन्द्रङ गन्द्रङ भयो।
अगाडिबाट हेर्नु पनि पाएन, पछाडिबाट हेर्नु पनि पाएन।
पाएन।
तिम्रो खतरा जाऊ भन्नुपर्ने रहेछ मैले। सक्थ्यो होला?
हजुर, खोला तरेर सक्थेँ, खोला तरेर
खतरा। अँ। अनि त्यो खोला अलिक ठुलै रहेछ।
खोला तरेर पो जानुपर्ने रहेछ हो नि, अलिकति गहिरो पनि छ कि।
त्यही त, त्यहाँ फेरि तिम्रो जानु पऱ्यो नि, कहाँ हो त्यहाँ?
आज नि पानी पर्ला जस्तो छ, पर्न सक्छ।
आइहाल्यो।
हरियाली।
गल्छीपट्टि त भइगयो नि। खिच्छौ?
यसरी नै भइहाल्छ। धुनीबेसी पार्क। ल हेर्नुहोस् हेर्नुहोस्। हामी अहिले ट्याक्कै गल्छी गाउँपालिका कार्यालयमा छौँ। यहाँको वरिपरि एकदमै मनोरम दृश्यहरू देख्न सक्यौँ हामीले। यहाँ त सार्वजनिक शौचालय पनि राखेको रहेछ। ल अपाङ्ग मैत्री यहाँबाट देख्न सक्छौँ हामीले त्रिशुली नदी सलल बग्दैछ। ल आम्बो मरण घाट होला यो चाहिँ। डेन्जर पो बनाएको रहेछ त, हँ? ओहो, ल यहाँ पार्क पनि छ है एउटा। त्रिशुली बग्यो सलल। बालुवा चाहिँ सही तरिकाले थुप्रेको छ यसरी। गल्छी गाउँपालिका परिसरमा अमलेश्वर महादेव। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। एकदम रमणीय पार्क देखियो गल्छी गाउँपालिका परिसरमा, हरियाली। अमलेश्वर महादेव पार्क जस्तै छ यो। That's so nice, guys. So नाइस। उतापट्टि फेरि बब्बाल त्रिशुल नदी बगिरहेको छ। आज सुरक्षा निकायहरूको थोरै मिटिङ रहेछ। हामी चाहिँ पालिकासम्म घुम्न आएका थियौँ। Wow, so fun. Rotary ping पनि रहेछ त यो पार्कमा त, वृद्ध वृद्धहरू पनि बस्ने। अहिले जे होस् गल्छी गाउँपालिका चाहिँ ल अमलाको बोटहरू यहाँ प्राकृतिक रूपले सौन्दर्य, वातावरणीय रूपले पनि सौन्दर्य ठाउँमा अवस्थित रहेछ गल्छी गाउँपालिका। ल आँपको बोटहरू, बिरुवाहरू। यहाँ चाहिँ बच्चाहरू खेल्ने उद्यान, यो खेलाउनको सामग्रीहरू हो कि एक्सर्साइज गर्ने? ओहो, एक्सर्साइज गर्ने होला नि त यो त यहाँ है, सही होला। यो त यस्तो एक्सर्साइज गर्ने ठाउँ रहेछ नि त, समातेर। Wow nice. यो चाहिँ दौडिने, ल जम्मै रहेछ त यहाँ। ल हेर्नुहोस्, यस्तो पार्कहरू चाहिन्छ क्या एक्सर्साइजको लागि। यहाँ हेर मन्दिर पनि छ। यो चाहिँ के हो मलाई त आएन। ए ल यस्तो तान्ने होला यो, कसरी तान्ने हो? ए खुट्टा राखेर यस्तो छातीमा यो। सही हो ल। ल हेर्नुहोस् यहाँ चाहिँ साइकलको प्याडल मजाले घुमाउने, ए साइकल चलाउने, यहाँ बसेर साइकल चलाउने। कस्तो गजब गजब रहेछ त हौ। यो जिम गर्ने हो कि क्या यो पनि? कस्तो हो यो, के हो खै, चलाउन आएन यो मलाई त। ल हेर्नुहोस् कस्तो खाले, जस गजब गजब रहेछ यो एक्सर्साइज गर्ने ठाउँ। बसिराख्ने, बस्ने ठाउँहरू त कति कति। त्यहाँ मन्दिर पनि छ, पालिका यहीँ भइहाल्यो। गजब। ल गल्छी बाल उद्यान तथा ज्येष्ठ नागरिक व्यायामशाला रहेछ नि त यो ठाउँको नाम त। आज सिडु साहब आर्मीको जिल्लाबाट पनि आउनुभएको रहेछ धेरैजना सुरक्षाकर्मीहरू। ओके, म अलि माथिसम्म जान्छु। पार्क घुम्नै पर्ने पार्क रहेछ, एकदमै रमाइलो आनन्दित ठाउँ। एक्लै पर्यो, फोटो खिच्ने मान्छे चाहिँ भएन कहीँ। ल हेर्नुहोस् यहाँ फेरि शिवको यो शिवलिङ्ग भन्छ नि, शिवलिङ्ग कति धेरै हो। ओहो वाउ, सो नाइस म्यान। ल शिवलिङ्ग त कति हो कति। ल त्यहाँ मेन हाइवे छ। यस मन्दिर वरिपरिमा जथाभावी फोहोर नगर्नुहोला। ल हेर्नुहोस् यस्तो यस्तो राम्रो राम्रो ठाउँहरू छ कि, ठाउँ हुनुपर्छ। हेर्नुहोस् ठाउँ पनि बबाल छ। एन्ड then यो गजबको ठाउँमा पनि अवस्थित छ। यस्तो रमणीय पार्क सबै ठाउँमा एक एकवटा हुनुपर्ने थियो। फाइनली यहाँ एउटा भवन रहेछ, त्यहाँसम्म रहेछ पार्क टुङ्ग्यो। हो फर्किने।
सर बिदा लिएँ हजुर।